जहाँ छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। नमस्कार, आज पनि तपाईंहरूमाझ जनताको आवाज लिएर म उपस्थित भइसकेको छु। तपाईंकै प्रिय मित्र दीपक खाँड। र हरेक दिन मैले जनताको आवाज लिएर आउने गर्छु र जनताको पीडा मर्कालाई बुझेर सम्बन्धित ठाउँमा उहाँहरूको आवाज पुर्याएर त्यो समस्यालाई समाधान गर्ने कोसिस गर्ने गर्छु र पुरा गरेको छु। र धेरैजनाको घरमा हामीले राहत प्रदान गर्ने गरेका छौँ र विभिन्न निकायहरूलाई भनेर, त्यहाँका मेयरलाई भनेर, त्यहाँका वडा अध्यक्षलाई भनेर, प्रहरीलाई भनेर मैले हाम्रो काष्ठमण्डप टेलिभिजन परिवारले उहाँहरूको घरमा राहत पुर्याएको छ र जनताको आवाजले राहत पुर्याएको छ। यसको म अवगत गराउन चाहन्छु। र हिजो ठिमीबाट मलाई कल गर्नुभएको थियो एकजना भाइले र ठिमीका मेयर साहब र त्यहाँका कार्यालय सचिवज्यूलाई मैले कल गरेर जानकारी गराइदिएको छु। तपाईँलाई कल आयो होला र तपाईँलाई राहत पनि पुग्यो होला या पुगेको छैन भने मलाई कल गर्नुहोला। त्यस्तै गरेर स्वयम्भूबाट वडा नम्बर 15बाट मलाई कल गर्नुभएको थियो र स्वयम्भूका वडा अध्यक्षज्यूलाई कल गरेको थिएँ, ईश्वर डङ्गोलज्यूलाई। उहाँले कल उठाउनु भएन, तर मैले म्यासेज गरिदिएको छु। र त्यस्तै गरेर काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दरज्यूलाई नि मैले म्यासेज गरिदिएको छु र तपाईँले राहत पाउनुहुन्छ। यदि पाउनु भएन भने मलाई तुरुन्त एसएमएस गरिदिनु होला, त्यसको लागि मैले फेरि पहल गर्नेछु। र त्यस्तै गरेर महिला दिदी जो पोखराबाट कल गर्नुभएको थियो वार्ड नम्बर 4बाट, मैले त्यहाँका मेयर साहब मानबहादुर जीसीज्यूलाई मैले म्यासेज गरिदिएको छु र कल पनि गरिदिएको छु। उहाँले पनि तपाईँलाई कल गर्नुभयो होला या तपाईँको घरमा राहत पुग्यो होला या के छ, मलाई त्यसको अपडेट गरिदिनु होला। र त्यस्तै गरेर मलाई माधवजीले कल गर्नुभएको थियो गोकर्णेश्वरबाट, जुन जग्गाधनी र मोहिनी जसले अहिले जुन लफडा परिरहेको छ त्यसको बारेमा जग्गाधनीले चाहिँ एकलौटी आएर घर निर्माण गर्दैछ, हामीलाई हेपिरहेको छ, हामी एकदमै दुखित भयौँ सर भनेर कल गर्नुभएको थियो। गोकर्णेश्वरका मेयर साहब मैले सन्तोष चालिसीज्यूलाई फोन गरेको छु। त्यस्तै गरेर त्यहाँका डिएसपी नवीनजीलाई कल गरिदिएको छु र तपाईँको आज समस्या समाधान भयो होला। र म आग्रह गर्न चाहन्छु, कसैलाई हेपा प्रविधि नगरौँ र कसैलाई पनि कसैको आफ्नो मान्छे छैन भनेर आफ्नो बल प्रयोग नगरौँ। सही सत्य जे हो त्यसमा लागौँ, म त्यो आग्रह गर्न चाहन्छु। र जसको हक हो उसले त्यो हक पाउनुपर्छ, कसैको हक नमारौँ, म यो भन्न चाहन्छु। कानुनी प्रक्रियाले जे भन्छ, कानुनभन्दा माथि कोही पनि छैन, कानुनी प्रक्रियामा जाउँ, म त्यो अनुरोध गर्न चाहन्छु। र माधवजी, तपाईँको पनि आज जनताको आवाजमा जब कल गर्नुभयो, कल गरिसकेपछि तपाईँले पनि अहिलेको लागि न्याय पाउनुभएको छ जस्तो लाग्छ मलाई र मैले सबैलाई जानकारी गराइदिएको छु। र तपाईँको मैले सुन्नमा आएको छ त्यहाँ घर बनाउनको लागि रोक्का पनि भइसकेको छ आज भन्ने, घर बनाउन रोकिएको छ भन्ने पनि मैले सुन्नमा आइसकेको छ र मैले सुनिसकेको छु। त्यस्तै गरेर हेटौडाबाट सीमाको बारेमा कुरा गर्नुभएको थियो, एकदम राम्रो कुरा गर्नुभएको थियो। धेरै धेरै धन्यवाद छ। हामी सम्पूर्ण नेपालीहरूले आज नेपाललाई परेको पीडामा हामी जागरुक हुन्छौँ र मन दुख्छ र हामी लड्न तयार हुन्छौँ, मर्न तयार हुन्छौँ। यो सदैव हुनुपर्छ र हुन जरुरी पनि छ। त्यस्तै गरेर आज बिरगन्जमा पर्सा जिल्लामा धेरै कोरोना सङ्क्रमण देखिएको छ। यसै बारेमा रहेर मैले चाहिँ त्यहाँका मेयर विजय सरावगीलाई ल्याउँदैछु र त्यस्तै गरेर त्यहाँका पत्रकारहरूलाई पनि धेरैलाई चाहिँ कोरोना सङ्क्रमण देखिएको हुनाले त्यहाँका अध्यक्ष, पत्रकार महासङ्घ वीरगन्जका अध्यक्ष श्याम बन्जाराज्यूलाई पनि मैले आज फोन मार्फत मैले चाहिँ तपाईँहरूमाझ जोड्ने कोसिस गर्दैछु। त्यस्तै गरेर युएसएमा तपाईँको चाहिँ हाम्रो भारत र नेपालको सीमा लिपुलेखको बारेमा विरोध प्रदर्शन गरेका छन् युएसमा रहने सम्पूर्ण नेपालीहरूले। म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको। म एकछिनपछि त्यो भिडियो पनि देखाउनेछु। र त्यस्तै गरेर हाम्रो प्रसिद्धि श्रेष्ठ जो 27 दिन कोरोना भाइरसको सङ्क्रमणबाट लडेर क्वारेन्टाइनमा बसेर आफूले कोरोना भाइरसलाई जितेर उहाँ बाहिर निक्लिनु भएको थियो, उहाँको पनि केही सन्देश छ, म त्यसको बारेमा पनि र उहाँको बोलेको सन्देश भिडियो मार्फत तपाईँलाई म देखाउनेछु। र ढिला नगरिकन म आज तपाईँलाई अपडेट दिन चाहन्छु र एकछिनपछि म 9863326979को म कल खोल्नेछु र तपाईँहरूलाई विनम्र म अनुरोध पनि गर्दछु। धेरै कलहरू ब्लक कल आइरहेको छ र धेरै नै कलहरू बिहानदेखि बेलुकासम्म 24 घन्टा मिस कल आउँदै ट्राई गर्दै, मिस कल आउँदै ट्राई गर्ने र यो कार्यक्रम हो भनेर धेरै आउने भइरहेको छ। म त्यसको एकदमै दुःख प्रकट गर्छु, किनभने त्यो नम्बर भनेको 7 देखि 8 बजेको लागि खुल्ला गरिने हो, तर पनि तपाईँहरूको कुनै पीडा मर्का छ भने एसएमएस गर्नुहोस् भनेर मैले भनेको हुन्छु। बेला बेला मैले खोलेर हेरिरहेको हुन्छु कसैलाई पीड मर्का छ कि भनेर। कतिपय कुराहरू धेरै गाह्रो परेका, समस्या परेका, कुनै अब आफूले भन्न नसक्ने त्यस्ता कुनै ठुला ठुला कुराहरू, जस्तै तपाईँको चाहिँ अब कतिपय कुराहरू उहाँहरूको पारिवारिक कुराहरू हुन्छ, उहाँहरूले चाहिँ सार्वजनिक गर्नलाई डराउनुहुन्छ, महिलाका कुराहरू हुन्छ, महिला दिदीबहिनीहरूको कुराहरू हुन्छ, शोषितका कुराहरू हुन्छ, उहाँहरूलाई चाहिँ शोषण गरेका कुराहरू हुन्छ। त्यस्ता कुराहरू चाहिँ यहाँ भन्नलाई अलिकति लाज मान्ने र प्रत्यक्ष प्रसारणमा भन्न डराउनको लागि उहाँहरूले डराउनुहुन्छ होइन। त्यो डराउनु भएको हुनाले उहाँहरूले चाहिँ पछि मलाई कल गर्दाखेरि मैले कल उठाएर उहाँहरूको समस्या धेरै मैले समाधान गरेको छु। र यो पीडितको आवाज, जनताको आवाजमा धेरै कलहरू चाहिँ अलिकति भनौँ न अब एउटा बिना कामको कलहरू आइरहेको छ, फाल्तु कलहरू बढी आइरहेको हुनाले म अबदेखि अनुरोध गर्न चाहन्छु र धेरै पीडा समस्याको समाधान हामीले गरेका छौँ। अहिले त्यति पीडा समस्याको कुराहरू नआइकन व्यक्तिगत कुराहरू बढी र व्यक्तिगत समस्याहरूको कुराहरू बढी आइरहेको हुनाले मैले अब प्रत्येक हप्ताको सोमबार र बिहिबार जनताको आवाज लिएर आउने मैले अब कोसिस गरेको छु। जुन पहिला जुन हामीले गरेका थियौँ त्यसै नै रेगुलर हामीले गर्नेछौँ र जनताको पीडा मर्काको समस्या समाधान गर्नको लागि अहिले लकडाउन भएको हुनाले धेरै पीडामा हुनुहुन्छ होला, कतै बाटोमा केही पीडा पर्नुभएको छ कि, कहीँ घरमा कहीँ समस्या परेको छ कि होइन, घरधनीले के चिज गरेको छ कि, प्रहरीले केही गरेको छ कि, बाहिरी मान्छेले केही गरेको छ कि, तपाईँले राहत पाउनु भएको छैन कि, तपाईँहरू कहीँ एकदम पीडा मर्कामा परेर हार गुहार गर्दाखेरि कसैले नसुनेको अवस्था छ कि, त्यो अवस्था चिर्नको लागि मैले चाहिँ जनताको आवाज लिएर आएको हुँ र त्यो धेरै मात्रामा समस्या हल पनि भइसकेको छ र अब त्यो समस्या धेरै नभएको मैले पाएको छु। त्यस कारण मैले चाहिँ अबदेखि चाहिँ जनताको आवाज जहिले पनि 7 देखि 8 बजे त्यही टाइममा सोमबार र बिहिबार हप्ताको दुईचोटि मैले चाहिँ जनताको आवाज लिएर आउने मैले कोसिस गरेको छु र हेर्न नभुल्नुहोला जनताको आवाज बिहिबार र सोमबार। र त्यसै गरेर म तपाईँहरूलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले कल गर्दाखेरि जहिले पनि आफ्नो समस्याको छोटोमा कुरा गर्नुहोला र सान्दर्भिक कुरा गर्नुहोला र यहाँ कुनै राजनीतिक कुरा गर्ने यो जनताको आवाज होइन र कुनै पनि र कसैलाई पनि लालछना लाउने, तुच्छ व्यवहार गरेर बोल्ने होइन, त्यो जनताको आवाज होइन। यो माया प्रेम साटासाट गर्ने एउटा दुःखमा परेका पीडितहरूलाई माया दिने यो कार्यक्रम हो र उहाँहरूको आवाज सुन्ने कार्यक्रम जनताको आवाज हो, तपाईँहरूको आवाज हो। त्यसै कारण चाहिँ सान्दर्भिक कुराहरू र एकदमै हुने कुराहरू र जुन कुराको आवाज तपाईँले उठाउन चाहनुहुन्छ त्यो मात्रै आवाज जनताको आवाजमा बोलिदिनु होला। र आज म अपडेट दिन चाहन्छु, आज कोरोना सङ्क्रमणको बारेमा धेरै मजाक गरेका छन् सबैले, यसलाई मजाकमा नलिनुहोस्। अहिले विश्वभर 43,61,797 जनालाई कोरोना सङ्क्रमण देखिसकेको छ। 43,61,797 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 2,93,292 जनाको मृत्यु भइसकेको छ। 2,93,292 जनाको मृत्यु भइसकेको छ। निको हुने 16,12,993 जनाको कोरोना सङ्क्रमणबाट उहाँहरू निको भइसक्नु भएको छ भने अहिले पनि युएसएमा 14,08,636 जनालाई कोरोना सङ्क्रमण देखिएको छ भने रसियामा सबैभन्दा भयावह भय स्थिति छ। त्यहाँ हेर्नु त कति छिटो बढेको छ। अस्तिसम्म तपाईँको 1,10,000 थियो, अहिले हेर्नुहोस् त 2,42,271 जनालाई चाहिँ कोरोना सङ्क्रमण देखिसक्यो। हप्ता दिन पनि बितेको छैन। रसियामा 2,42,227, 2,42,271 जनालाई कोरोना सङ्क्रमण देखिएको छ भने आज मात्रै 10,028 जनालाई एकै दिनमा कोरोना सङ्क्रमण देखिएको छ। 10,028 जनालाई रसियामा। रसियाको हालत एकदम खराब छ र मृत्यु हुनेको सङ्ख्या आज 96 जनाको मृत्यु भएको छ। प्लिज कोरोना सङ्क्रमणदेखि बचौँ, कोभिड-19बाट धेरै टाढा बसौँ, म अनुरोध गर्न चाहन्छु। र भारतमा हेर्नुहोस् कति छिटो बढ्दै गइरहेको छ। हेर्नुहोस् त 74,925 जना कोरोना सङ्क्रमण देखिसक्यो भारतमा। इन्डियामा 74,925 जनालाई चाहिँ कोरोना सङ्क्रमण देखिएको छ भने आज मात्रै 63 जनालाई देखिएको थियो कोरोना सङ्क्रमणका व्यक्तिहरू। र मृत्यु हुनेको सङ्ख्या आज मात्र 21 जनाको मृत्यु भएको छ। 21 जनाको मृत्यु भएको छ इन्डियामा आज। त्यसै कारण एकदम बचौँ। र नेपालमा 219 जनालाई कोरोना सङ्क्रमण देखिएको छ भने आज फेरि 2 जना भेटिएका थिए र 35 जना कोरोनालाई जितेर उहाँहरू घर गइसक्नु भएको छ भने अझ पनि 184 जना क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूले पनि कोरोना सङ्क्रमणबाट आफ्नो जित हासिल गर्नुहुन्छ भने हामी विश्वास लिन्छौँ र उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ। उहाँहरूले छिटै नै आफ्नो कोरोना सङ्क्रमणबाट जितेर घर फर्किनुहुन्छ भन्ने हामी सम्पूर्ण नेपालीले उहाँहरूलाई भगवान्सँग प्रार्थना पनि गर्दछौँ। र अब ढिला नगरिकन म आज पर्सामा धेरै नै कोरोना सङ्क्रमणको बिगबिगी फैलिएको छ, त्यहाँ सम्पूर्ण जनताहरू त्रसित छन् र त्यो त्रसित भइरहेको अवस्थामा हामीले वीरगन्जका मेयरलाई ल्याउँदैछौँ, विजय सरावगीज्यूलाई। एकपल्ट म उहाँलाई फोन ट्राई गर्छु, हाम्रो फोन लाइनमा ल्याउने कोसिस गर्छु। र विजय सरावगीले जति नै उहाँ त्यहाँ काम गरिराख्दाखेरि पनि, जति नै अब कोरोना सङ्क्रमणलाई रोक्छु भनेर अघि बढ्दाखेरि पनि अहिले चाहिँ एकदमै स्थिति अलिकति त्यहाँ भयावह देखिएको छ। हाम्रो माझ आइसक्नु भएको छ वीरगन्जका होनहार व्यक्तित्व, चर्चित व्यक्तित्व, वीरगन्ज महानगरपालिकाका मेयर विजय सरावगीज्यू। नमस्ते।
नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
अनि के छ स्थिति त्यहाँको अहिले? अहिलेको स्थिति के छ सर वीरगन्जमा?
स्थिति त त्यस्तै छ, स्टेबल छ। अब 18 जना जुन बढी कोभिडका मरिजहरू मतलब हामीसँग जुन निस्केका थिए नि हिजो साँझ लास्ट आवरमा, त्यसको व्यवस्थापन बल्ल अब आएर नारायणी अस्पतालमा नभइसकेपछि हामीले एउटा सेमी आइसोलेसन तयारी गरेका छौँ वीरगन्ज महानगरपालिका र सेना मिलेर।
हजुर। हजुर। हजुर।
अनि त्यसमा चाहिँ हामी प्रयास गर्दैछौँ 200 बेडको तयारी गर्न।
हजुर।
किनभने एकदमै ढिला खबर पाए 3 बजे 4 बजेतिर।
हजुर।
त्यो अरू कुनै व्यवस्था लागेन। प्रदेश सरकारको पनि जनकपुरको हस्पिटलले लिन मानेन, त्यहाँ फटाउने कुरा भएको थियो, तर उनीहरूले लिन नमानेपछि वीरगन्ज महानगरपालिकाले नै कुरा आएपछि हामीले आनन्द फाननमा हाम्रो जुन क्वारेन्टाइन थियो त्यो क्वारेन्टाइनलाई नै सेमी आइसोलेसनमा हामी परिणत गर्दैछौँ। सबै डिसइन्फेक्सन गरेर सबै रेडी गरिसकेका छ त्यो ठाउँलाई। अब बिरामी सार्ने काम हुँदैछ।
कति अब कति दिन के अहिले तुरन्त भइसक्यो त्यो? तुरन्त तयार भइसक्यो?
अब मैले गरिसकेँ, अब पहिलादेखि मैले बुद्धि लगाइराखेको थिएँ विषयमा।
हजुर।
अलि अप्रुभल नै ढिला आयो, नत्र हामी अझ हिजै नै गर्थ्यौँ होला।
विजय सर, तपाईँ एउटा चाहिँ धेरै अब ट्यालेन्ट मान्छे हुनुहुन्छ, तपाईँ त एउटा सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ, तपाईँलाई त वीरगन्जमा सबैले मान्छन् पनि, आज धेरै राम्रो मतले तपाईँले जित्नु पनि भयो। तपाईँको कुरा जस्तै कि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूहरू, सशस्त्र प्रहरीका त्यहाँका होइन जिल्ला प्रमुखहरू होइन, अनि जिल्ला प्रहरी कार्यालयका प्रमुखहरूले तपाईँको कुरा अलिकति तपाईँहरूको बिचमा तालमेल नमिलेको हो कि तपाईँको कुरा उहाँहरूले नखाएको हो? यो कुरामा अलिकति मलाई स्पष्ट गरिदिनुहोस् त।
एक्चुअली यो हेर्नुहोस्, माथिबाटै यो गडबडी छ होइन।
हजुर।
सबैलाई सबै तरिकाको काम गर्न जिम्मा मात्र दिएको छ। जसो अब बिचरा सिडिओ साहबहरू या प्रहरीले पनि आफ्नो ज्यान लगाएर काम त गरि नै राखेका छन्, नगरेका होइनन् होइन। उता मेडिकल सुपरिन्टेन्डेन्टले पनि आफ्नो काम गरिराखेका छन्। तर यो सबैलाई तालमेल गर्न काठमाडौँको सिसिएमसीले निर्णय गर्ने कुरा आफ्नो ठाउँमा एकदम ठिक छ।
उहाँहरूले देशभरिको हिसाबले निर्णय गर्छन्। तर के हुँदो रहेछ भने स्थानीय आवश्यकता, स्थानीय फेसिलिटेसन के छ, के गर्न सकिन्छ सकिँदैन, यो विषयमा काम गर्ने कुराहरू सबै स्थानीय नै हुन्छ कि जहिले पनि। तर हामीहरूसँग त्यो विषयमा कुनै पनि तालमेल छैन होइन।
हजुर हजुर।
जस्तो हामीहरू जे जे कुरा पहिलादेखि भन्दै आएका छौँ, आखिर कुरा त्यही भयो लास्टमा आएर, तर समयमा निर्णय नगरेको कारणले गर्दा दुःख पाउनु पर्यो अनि अझ सङ्क्रमण बढ्ने स्थिति आयो। काठमाडौँ जस्तो मैले पहिलादेखि भनिरहेको थिएँ कि बिरगन्ज एउटा एपिक सेन्टर बन्न सक्छ, 1.5-2 महिना अगाडिदेखि भनिरहेको थिएँ। यहाँको कोभिड हस्पिटल फाइनलाइज गरौँ, यहाँ चाहिँ हाम्रो सङ्क्रमण बढी हुन सक्छ, मेसिन फाइनल गरौँ चलाउन होइन, सङ्क्रमितहरूको लागि चेक जाँच गर्नलाई बृहत टेस्टिङहरूको व्यवस्थापन गरौँ। यस्ता कुरा म धेरै अगाडिदेखि बोलिरहेको, 1.5 महिना त मलाई बोल्दा बोल्दै भइसक्यो, तर कसैले केही वास्ता गरेन। लास्टमा जब केही बुद्धि लागेन, प्रदेशभरिमा जब केही व्यवस्थापन हुन सकेन कोभिड अस्पताल, तब लास्टमा चाहिँ नारायणी अस्पतालले बनाइयो। नारायणी अस्पताल पहिले 5 बेडबाट सुरु भयो, 25 बेड भयो, 50 गरियो, 70 गरियो, अब 70 बेड त्यहाँ भरिसक्यो है। त्यसपछिका 18वटा मरिज जुन हिजोदेखि मतलब कोभिड निस्किएको छ, हामी ल्याएर व्यवस्थापन गर्न सकेनौँ। प्रदेश सरकारले भनियो तपाईँ लिइदिनु, जनकपुरमा 40वटा सायद बनाइएको छ, त्यसमा राखिदिनुहोस्, उहाँहरूले इन्कार गरिदिनु भयो। लास्टमा आएर जुन सेमी आइसोलेसनको जुन बुद्धि मैले पहिला दिएको थिएँ सरकारलाई, सेनाले पनि दिएको थियो, त्यति बेला मानिदिएन।
हजुर।
आज त्यही सेमी आइसोलेसन भन्ने ठाउँ जुन हामीले बनाएका छौँ, एकदम हतपतमै बनाएका छौँ। जब 18 जनाले हिजो रातिदेखि हामी स्वतन्त्र छोड्नुपर्ने बाध्यता भयो, त्यसपछि आएर लास्ट आवरमा अहिले आएर सेमी आइसोलेसन वार्डमा सिफ्ट गर्ने भन्ने निर्णय भएको छ। भनाइको तात्पर्य के छ भने काठमाडौँले सबै लोकल आवश्यकता हेर्न सक्दैन हो, उहाँहरूले चाहिँ त्यसका प्रोटोकलहरू बनाउन सक्छन्, कुन ढङ्गले जाने के जाने, तर गर्ने काम त हामीले नै हो। काठमाडौँले आएर मरिजको व्यवस्थापन गर्ने होइन नि।
हो हो
आज हेर्नुहोस्, हामीले गर्दैछौँ, हतपतमै गर्दैछौँ, अब त्यो ठाउँ कन्टामिनेटेड हुन्छ। अब भोलिदेखि कुनै काम उहाँ व्यवस्थापनमा कुनै फेसिलिटेसनमा कुनै काम गर्नु पर्यो भने कसरी गर्ने? अब पिपी लगाएर त मान्छेहरू गएर त्यहाँ काम गर्न सक्दैन, टोयलेट थप्नुपर्छ कि के के गर्नुपर्छ। यही कुरा मैले अगाडि नै भनिदिएको भए उहाँहरूले या हामीसँग सहकार्य गरिदिएको भए आज दशा लाग्ने थिएन। अहिले पनि सहकार्यको खाँचो छ। हेर्नुहोस्, आज 5 दिन भइसक्यो, डाक्टर रोशन पोखरेलजीको टिम आएर गइसक्यो, एउटा जाबो पत्र समेत दिन सकेका छैन महानगरपालिकासँग कन्ट्याक्ट गरेपछि कि ल तपाईँहरू कोभिड हस्पिटल सञ्चालन गर्नुहोस् होइन।
हो हो। हजुर।
हामीले त्यहाँ गण्डक हस्पिटल रेडी गरिसकेका छौँ निःशुल्क रूपमा लिएर, तर गर्न सकेका छैन।
किन यस्तो किन भएको, यो किन गरेका त त्यस्तो उहाँहरूले किन त्यस्तो गर्नु?
अब थाहा छैन उहाँहरूको तरिका के हो, या त उहाँहरूले चाहिँ आफै गर्नु छ भने उहाँले आफै गरोस्, हामी मना गर्दैनौँ। उनीहरूले चाहिँ हामीले भनिरहेका छौँ कि मेडिकल सुपरिन्टेन्डेन्ट साहबले नि सबै बजेट पठाइदिनुहोस्, उहाँकै नेतृत्वमा हामी जति फेसिलिटेट गर्न सक्छौँ हामी गरिदिउँला होइन। तर अब त्यो तरिकाले केन्द्र सरकारको र प्रदेश सरकारको या त भिजन पुगेको छैन, या उहाँहरूले जुन केन्द्रमा बसेर जुन कुराहरू गरिराख्नु भएछ त्यो कुरा यहाँ लागू हुन सक्ने अवस्था छ कि छैन, यो किसिमको जुन एउटा सहकार्य गरिदिनु पर्थ्यो पहिलादेखि उहाँहरूले गर्न सक्नु भएको छैन। इभन अब स्थानीय पालिका स्थानीय सरकार त भन्छ होइन, सारा चिज ल्याएर वीरगन्जमै थुपरिएको छ, सारा वीरगन्जबाटै सर्भिस पनि चाहियो, माल पनि पुग्नु पर्यो, सप्लाई पनि पुग्नु पर्यो देशभरिमा। तर वीरगन्जको समस्या के छ, वीरगन्जलाई कसरी हामी जोगाउन सक्छौँ, वीरगन्जको स्थानीय सरकारसँग के सहकार्य गर्नुपर्छ कि पर्दैन, केही छैन। हो, राजनीतिक कम्पिटिसन धेरै भएको छ, त्यो त पुरै सबै आइसकेको छ, चारैतिर हल्ला नै आइसक्यो कि कुन ढङ्गले मलाई प्रताडित गरेर काम गर्न दिएको नदिएको अवस्था पनि धेरैचोटि भएको छ यहाँ।
Vijay sir, Vijay sir, Vijay sir, Vijay sir, Vijay sir, अब एउटा कुरा हामीले धेरै ठाउँमा बुझिरहेका छौँ। आज चाहिँ यो राजनीतिक कुराहरूले गर्दा आज यो पार्टीको त्यो पार्टीको होइन, यो जातको त्यो जातको भन्ने कुरा धेरै त्यहाँ बिरगन्जमा पर्सा बाह्रमा आएको हुनाले आज पीडित जनताहरू पीडित छन् र आज कोरोना सङ्क्रमण जो लागेका छन् तिनीहरूको घर परिवारमा कति रुवाबासी होला त्यो होइन, त्यो त्यहाँको ठाउँ त्यो ठाउँ कति सुनसान होला र तपाईँको चाहिँ जसलाई कोरोना सङ्क्रमण भेटिएको छ त्यो मान्छेको म बाँच्छु कि बाँच्दिनँ भन्ने कति पीडा होला।
हजुर
यसलाई तपाईँहरूले बुझेर होइन, यो राजनीति यो पार्टी यो झोला भन्ने त्योलाई चाहिँ बाहिर फालेर एउटा स्वच्छ मानवताको एउटा नाता लिएर किन हिँड्नुहुन्न तपाईँहरू र ती व्यक्तिहरू?
हजुर,
सर, यो म एउटा प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई, भन्नुहोस् त।
हेर्नुहोस्, मेरो तर्फबाट कहिले पनि समस्या हुँदैन, किनभने म मेयर नभए पनि अगाडिदेखि नै मेरो समाजमा गरेको कामले नै मलाई अझै मेयरमा इस्टाब्लिस गरेको अवस्था छ। हेर्नुहोस् होइन, यो सबैले बुझेका छन् म एउटा सामाजिक र व्यापारिक मान्छे थिएँ, तर यहाँ आइसकेपछि मलाई थाहा थिएन कि राजनीति यति गन्दा हुँदो रहेछ कि आफ्नै मेयरलाई पनि मान्छेले काम नगर्न दिने, कुहिएको चामल छैन भन्दा भन्दैमा जबरजस्ती कुहिएको चामल प्रमाणित गर्न पनि केही साथीहरू लागे, केही मिडियाका साथीले त्यसमा बहुत राम्रो सहयोग दिए, तर त्यो सहयोग दिने कारण पनि कुनै न कुनै राजनीतिक मान्छेको त्यसमा हस्तक्षेप।
हजुर।
अहिले पनि यो कोभिड हस्पिटल नबन्न दिनमा कोभिड रोक्नमा मैले गर्ने जति पनि राम्रो काम र डिसिजन यो कोभिडसँग सम्बन्धित सबलाई मतलब हिन्ड्रेन्स पार्ने, रोकावट गर्नमा पनि हाम्रै राजनीतिक पार्टीका केही साथीहरूले यस्तो दुखी मलाई बनाए होइन।
हजुर
तैपनि होइन, म लडिरहेको छु, गर्छु। मैले 100% होइन 500% म काम गरिरहेको छु आजको दिनमा। हेर्नु, सबैले भन्थे किन राहत पुगाउने यति छिटो, किन बाँड्ने यति छिटो, तर मैले आफ्नो भिजनरी हिसाबले मलाई थाहा थियो कि पछि धेरै जब यो बुस्ट हुन्छ त्यति बेला फेरि राहत बाँड्ने काम हुन सक्दैन। अगाडि नै घर घरमा सबैको अनाज पुग्यो भने भोलि जब बर्स्ट हुन्छ त्यति बेला हामीलाई अनाज पुगाउने समस्या हुँदैन। उनीहरूको घरमा पहिलादेखि अनाज भयो भने कुनै भोकमरी हुँदैन भनेर एउटा भिजनरी हिसाबले मैले काम गरेँ। त्यसमा पनि धेरै अडङ्गाहरू, मतलब जहाँ पनि अडङ्गा अडङ्गा अडङ्गा, मतलब मलाई थाहा थिएन कि एउटा मानवीय काम गर्नमा पनि यो लासको राजनीति गर्ने पनि यहाँ राजनीति छ या मान्छेहरू छन् भन्ने। म त यो पालिको यो विपदबाट धेरै कुरा सिक्न पाएको छु कि अबदेखि काम गर्ने बेलामा कसैले टिआरपी गुमाउनेवाला त उनीहरूसँग सावधान भएर काम गर्नुपर्छ, नत्र तपाईँलाई कसैले काम गर्न दिँदैन।
हजुर हजुर। तपाईँको साथमा त सबै जनता छन् नि त, तपाईँ किन डराउने त?
होइन, जनता त हेर्नुहोस्, मेरो हिम्मत मेरो जनता छ, वीरगन्जको जनता छ होइन। अब म त्यही हिम्मतको कारणले गर्दा सबैसँग लड्दै काम गरेको छु। मलाई केही फरक पर्दैन कसैले के करायो, के के लेखायो, के के गरे, तर हो उनीहरूलाई चाहिँ भोलिका दिनमा यी सबै जनताको श्राप त लाग्नेछ कि उनीहरूले जे गरे गलत काम, यो जनताले बाँकी त छोड्दैन। हेर्नुहोस्, यदि राजनीतिक कारणले गरेका छन् त्यो राजनीति पछि थाहा भइहाल्छ उहाँहरूलाई, तर यदि उनीहरूले मानवीय हिसाबले पनि गलत काम गरेका छन् भने अमानवीय काम गरेको भए परमात्माले पनि उनीहरूलाई छोड्दैन हेर्नु होला।
तपाईँले जब चाहिँ जनताको लागि राम्रो गर्न खोज्नु भएको छ, राम्रो गर्दै हुनुहुन्छ भने तपाईँ त एउटा चाहिँ आफ्नो पाइला डगमगाउनु त कुनै कुरै छैन। तपाईँ त अगाडि बढ्नुहोस्, एकदम अगाडि बढ्न तपाईँ चाहिँ पढ्नु पर्छ। तपाईँ त एउटा चाहिँ नगर प्रमुख पनि हुनुहुन्छ। तपाईँले चाहिँ आज चाहिँ जनताको यस्तो परिस्थितिको बेलामा आज चाहिँ तपाईँको चाहिँ यो लकडाउनको आज चाहिँ खिल्ली उडाएर हिँड्नाले गर्दाखेरि, आज मजाक गर्नाले गर्दाखेरि आज हेर्नुहोस् त त्यो कसलाई पऱ्यो त? आखिर त मर्ने त जनतै भयो नि त आखिर। जसरी पनि आज चाहिँ कसलाई कोरोना सङ्क्रमण भेटिएको छ? आज एउटा पत्रकारलाई भेटिएको छ, एउटा चाहिँ तपाईँको चाहिँ आएर चाहिँ तपाईँको एउटा आम निमुखा जो दैनिक ज्यालादारी मजदुरी गरेर खाने ती सोझा सादा एकदम गरिब जनतालाई कोरोना सङ्क्रमण भेटिएको छ सर।
हजुर,
कुनै धनी मान्छेलाई त भेटेको छैन त्यहाँ।
एकदम सही भन्नुभयो तपाईँले। वास्तवमा कोरोना कसैले समात्छ यो भनेर आउँदैन। हेर्नुहोस्, कसैले गरेको आफ्नो हेलचक्राइ, कसैले सिस्टमलाई नमानेर स्व अनुशासनमा नबसेको कामले गर्दा कोरोना समात्ने हो।
हजुर हजुर
कसैलाई त थाहा पनि हुँदैन कसको कारणले उसलाई कोरोना आएको छ। हेर्नुहोस् है, यो कारणले गर्दा यो म पटक पटक के सुरुदेखि भनिराखेको थिएँ कि मास टेस्टिङको व्यवस्था हुनुपर्छ।
हजुर।
बिरगन्ज एउटा एपिक सेन्टर बन्न सक्ने दुई अढाई महिना नै हामी आकलन गरिसकेका थियौँ, किन वीरगन्जबाट पुरा देशभरिको सप्लाई सबै भन्सार चलिराखेको अवस्था, थुप्रै मान्छेहरू पसिसकेको अवस्था जुन हाम्रो समाजमा भित्रभित्र बसिसकेका थिए, ती सब मान्छेहरूलाई यदि हामी खोजेर पहिल्यै नै टेस्टिङहरू गर्न सकेको भए सायद सङ्क्रमण बढ्दैन थियो। हजुरलाई याद होला, आजभन्दा 25-30 दिन अगाडि हामीले रेपिड टेस्ट गराएका थियौँ पुरै वीरगन्जमा।
हो हो।
1300 भन्दा बढी मान्छेहरू हामी गरेका थियौँ, सबैको रिपोर्ट नेगेटिभ आयो र त्यही रेपिड टेस्ट गरेको मान्छेले पछि पनि चेक गरियो।
तर त्यो ऱ्यापिड टेस्ट जुन गरियो थियो त्यो चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको चाहिँ एकदमै त्यसको चाहिँ 100% चाहिँ स्योर भन्ने हुँदैन भन्ने।
हो, 100 होइन, त्यो रेपिड टेस्ट भनेको कुनै काम लाग्ने वस्तु होइन, त्यो गर्नै हुँदैन।
हजुर।
त्यो टेस्ट फाल्तुमा किटमा हाम्रो खर्च मात्र भयो।
अनि
त्यो रेपिड टेस्ट गरेकै मान्छेहरू जसमा नेगेटिभ आएको मान्छेहरूलाई पोजिटिभ आएको अवस्था छ होइन।
पोजिटिभ देखिया छ। अनि
त यो कुरा हामीले पहिलादेखि भनिरहेको पिसिआर टेस्ट नै गर्नुपर्छ, यो भिटिएमहरूको व्यवस्था पहिले नै गरौँ, रिएजेन्टको व्यवस्था पहिले नै गरौँ, मिसिनको व्यवस्थापन गरौँ। बोल्दा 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 मतलब हामी कराइरहेका थियौँ जनताको लागि, कुनै मेरो लागि मात्र गरेको होइन। वीरगन्जेली जनता देशमा यदि सङ्क्रमण यहाँबाट सुरु भएर देशभरि गयो भने के गर्नुहुन्छ? 800वटा ट्रक यहाँबाट 800वटा सवारी साधन रोज गइरहेछ, कसैले बोकेर लगिदियो भने के गर्नुहुन्छ? त्यो कारणले गर्दा हामीले एकदमै ठुलो यसमा चाहिँ भुल भएकै हो। काम गर्ने तरिका हाम्रो ठिक भएन।
हजुर।
पोलिसी लेभलका जुन आकलनहरू थिए, जुन पोलिसी लेभलमा काम गर्ने तरिकाहरू छ त्यसमा भुल भएको छ। अनि यसमा जुन स्थानीय सरकारहरूसँग जुन सहकार्य नगर्ने जुन प्रवृत्ति देखियो त्यसको ठुलो भुलको कारणले गर्दा आज यो भोग्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्,
म एउटा विनम्र अनुरोध गर्दछु, आग्रह गर्न चाहन्छु यो जनताको आवाजबाट सर, किनभने कुनै पनि गरिब जनतामा को स्वास्थ्यमा खेलवाड नगरियोस्। आज गोरुको जुदाई बाछाको मिचाई भएको छ जस्तो लाग्छ मलाई है, यस्तो नहोस्, म विनम्र अनुरोध गर्दछु। र म तपाईँलाई अर्को प्रश्न के गर्न चाहन्छु भने त्यहाँ कति वडाहरू चाहिँ निषेध क्षेत्र गरिएको छ, त्यहाँ घोषित गरिएको छ भन्नुहोस् त?
हेर्नु, साह्रै बन्द छ। वीरगन्जको 32 वार्ड सिल छ, पुरा पर्सा जिल्ला नै अब सिल भइसक्यो होइन।
हजुर।
आवाज जावाज सबै बन्द छ।
हजुर।
सेनाको जिम्मामा करिब करिब वीरगन्ज दिइसकेको अवस्था, भोलिसम्ममा लाग्छ पुरा वीरगन्जलाई नै सेनाले नै टेक ओभर गर्छ कि जस्तो अवस्था छ यहाँ।
हो।
किनभने जबसम्म सेनाले एउटा सम्मानपूर्वक ढङ्गले पनि व्यक्तिहरूले लिँदो रहेछ, मैले हेरेको छु। सेना कहीँ गयो भने छिटो मान्छेहरू चाहिँ लकडाउनहरू तोड्न चाहँदैन।
हजुर।
पुलिसले अलिकति हेपेकै प्रवृत्ति छ यहाँ, नभएको होइन। यो सुरुदेखि नै जबदेखि हामीहरू धेरै हस्तक्षेप गर्न थाल्यो प्रहरी सिस्टममा, राजनीतिकरण गर्न थाल्यौँ, जब राजनीतिक रूपले नियुक्तिहरू दिन थाल्यौँ त प्रहरीहरूको पनि मनोबल गिरेको छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दा अब सेनालाई जुन अहिले जिम्मा पाएको छ म हेर्दैछु, चारैतिर छ्यापछ्याप्तै सेनाले लागिसकेको छ। भोलिसम्म अन्य ठाउँमा पनि लागिसकेपछि लकडाउनको पूर्ण पालन गराउने व्यवस्था 5 गतेसम्मको लागि त पुरै गरिएको छ, निषेधाज्ञा नै जारी छ। यो 5 गतेभित्रमा म्यासिभ टेस्ट মানে विस्तृत एकदम हामीले एकदम लगातार 5-6 हजार 10 हजार मान्छेहरूको यदि टेस्ट गर्न सफल भयौँ भने वीरगन्जलाई पनि ग्रिन जोन घोषित गर्न धेरै टाइम लाग्दैन हजुर।
त्यो भिस्वा तपाईँको एरिया पर्छ पर्दैन?
यो भिस्वा भनेको अब दुईटा भिस्वा छ, एउटा भिस्वा हाम्रो एउटा 15 नम्बर वार्डमा छ र एउटा भिस्वा भनेको हजुरको बोर्डरतिर पर्छ, बोर्डर टाउनको बजार हो एउटा।
हजुर।
हजुर।
अनि अहिले त्यो भिस्वामा पनि के छ स्थिति अहिले त्यहाँ 15 नम्बर वार्डमा?
हो, अब हेर्नु नि 6-7 वटा पालिकामा देखियो अब होइन।
हजुर हजुर।
वीरगन्ज जस्तै उनीहरूको पनि देखियो। अब बागलुङबाट आएका 62 जना जुन हाम्रा मजदुर गर्ने काम गर्ने त्यहाँ वर्ग थियो, तिनीहरूमै म्याक्सिमम् कोरोना भेटिएको छ। अब के भयो भने तपाईँको गाउँपालिकाहरूमा क्वारेन्टाइनमा दिनभर बस्ने, राति गएर घरमा बस्दिने एउटा प्रवृत्ति देखियो कि त्यहाँ, त्यसले पनि कोरोना फैलाएको हुनसक्छ त्यहाँ।
हजुर।
अलिकति यहाँ चाहिँ क्वारेन्टाइन पनि मजाकहरू गरियो पालिकाहरूमा, त्यो वास्तवमा मोनिटरिङ कसैले पनि गरिदिएन। वीरगन्जलाई सबै कुराहरूको मोनिटरिङ भयो होइन। मेन रोडलाई एकदम टाइट राखियो, मेन रोडबाट गाडी नै गुड्न दिएन, धेरै टाइट राखियो। तर जुन तरिकाले पुरै पर्सा जिल्लामा टाइटनेस राख्नु पर्थ्यो बोर्डरहरूमा स्पेसली, त्यो अलिकति कमै भयो। हिजो एकजना मान्छे घोडासन भन्ने ठाउँबाट इन्डियाबाट छिरेर आएको रहेछ वीरगन्ज। अब मलाई एउटा अध्यक्षले फोन गरेन, फलानु मान्छे छिरेर आएको छ के गरौँ? अब मैले भने क्वारेन्टाइन राख्नुभन्दा बाहेक केही छैन, PCR test गराउँ। अब के गरे हामी कहाँ अब कुनै उता लगेर कारवाही गरेर भित्र जेलमा पनि राख्यो भने भोलि त्यहाँ पनि फैलाउने डर हुनसक्छ भनेर पनि बडा समस्या छ कि यो बोर्डरहरूको म्यानेजमेन्टमा अझ कडाइ गर्नुपर्छ कि जस्तो लाग्छ। हुन त मान्छेहरू आत्तिएर पनि आइराखेका छन्, जुन मान्छे 2-2.5 महिनादेखि भारतमा फसिराखेका छन्। अब नेपाल सरकारले शीघ्र शीघ्र निर्णय लिएर आफ्ना देशका नागरिकलाई सुरक्षित ढङ्गले ल्याएर क्वारेन्टाइनहरूमा राख्न लगाएर त्यसको म्यानेजमेन्ट गर्नुपर्छ हामीले। अब हामी आफ्नो जिम्मेवारीबाट भाग्न सक्दैनौँ। उताका मान्छेले उता पठाइदियो, उता हाम्रा मान्छेले यता ल्याएर व्यवस्थापन गरेर यदि हाम्रा जनताले फिर्ता ल्याउन सकियो, उनीहरूको व्यवस्थापन गर्न सकियो भने मलाई के लाग्छ भने जुन चोरीको रास्ताबाट आउनु बाध्य भइरहेछ त्यसले कोरोना सङ्क्रमण आउन सक्छ। यदि लिगल बाटोबाट आयो भने कमसेकम चेक जाँच त हुन्छ, क्वारेन्टाइनमा त बस्छ नि। त्यो व्यवस्थापन अब हुनुपर्ने आवश्यकता पनि मैले सँगसँगै देखिराखेको छु।
अहिले कतिजना पुग्यो आज, कतिजना पुग्यो अहिलेसम्म? यो म अहिले
अहिलेसम्म वीरगन्जको अवस्था यो छ कि 82 जना टोटल पुगेको छ र केही मान्छेहरू मतलब 13 जना जति मान्छेहरू फर्केर गएका छन्।
हजुर।
तर अरू पालिकाको हिसाब जोड्ने हो भने जुन हाम्रो पर्सा जिल्लामा पर्छ, हामीसँग थुप्रै सङ्क्रमित भएका छ, 70 जना अहिले हस्पिटलमा छन् डिस्चार्ज भएपछि, र 18 जना अहिले पनि आइसोलेसनमा आउनको लागि पर्खेर बसेका छन् हिजोदेखि, किनभने हामीसँग तयारी छैन।
हजुर। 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 अन्तिममा सम्पूर्ण तपाईँको जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
म मेरो जिल्लावासी र सरकारलाई के भन्छु भने जिल्लाका साथीहरूले कमसेकम धैर्यताका साथ 5 गतेसम्म लकडाउनमा या निषेधाज्ञाको पालन गरिदिनुहोस्, जसले गर्दा तपाईँहरूको सबैको म्याक्सिमम मान्छेहरूको स्वाब परीक्षण होस्, सबैको रिजल्ट आओस्। म चाहन्छु वीरगन्जको र यो जिल्लामा कमसेकम भन्दा सङ्क्रमित अब भेटियोस्, किन अझ सङ्क्रमित निस्क्यो भने अब हामीसँग थाम्ने क्यापासिटीहरू पनि छैन। हामी एकदमै अहिले यो मामलामा एकदमै लिमिटेड स्थितिमा छौँ र नेपाल सरकार र प्रदेश सरकारमा आह्वान गर्न चाहन्छु कि तपाईँले जुन हामी स्थानीय सरकारले जुन तपाईँले व्यवस्था र जुन तरिकाले मतलब असहयोग गर्नुभएछ, कमसेकम अब चाहिँ कमसेकम वीरगन्जलाई पुरै यो जब देशलाई धानिराखेको छ भने चाहिने साधन स्रोत तुरन्त पठाएर व्यवस्थापन गरिदिनुहोस्, नत्र फेरि भोलिको दिनमा चाहिँ वीरगन्जले श्राप नदिनु होला कि वीरगन्जले पुरा देशभरिमा कोरोना फैलाइदियो भनेर।
विजय सर, तपाईँले आशा छ एकदम राम्रो काम गर्नुभएको छ र तपाईँले यदि राम्रो काम गर्नुभएको छ भने यो जनताको आवाज, काष्ठमण्डप टेलिभिजन, एस टेलिभिजन, राज्य टेलिभिजन, हाम्रो सम्पूर्ण मिडियाकर्मीहरू तपाईँको साथमा छ, तपाईँको साथमा छ, तपाईँको महानगरपालिका, वीरगन्ज महानगरपालिकाको साथमा छ। त्यसै कारण चाहिँ तपाईँले राम्रो काम गरिदिनु होला। र आज ती एकदमै गरिब परिवारका ती दैनिक ज्यादारी गरेर खाने ती व्यक्तिहरूलाई चाहिँ आज कोरोना सङ्क्रमण देखिएको छ। तिनीहरूलाई एकदमै स्वास्थ्यको हेलचेक्राइ नगरिदिनु होला र तिनीहरूलाई सक्दो ट्रिटमेन्ट दिनुहोला भन्दै आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो जनताको आवाजलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन्छौँ है सर।
धन्यवाद।
Thank you. हाम्रो माझ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी र धेरै कुराहरू राखेर जानुभयो। त्यस्तै गरेर म ढिला नगरिकन वीरगञ्जका हाम्रा पत्रकार हुनुहुन्छ श्याम बन्जाराजी, जो वीरगञ्ज पत्रकार महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु र धेरै पत्रकारहरूलाई त्यहाँ पनि कोरोना सङ्क्रमण भेटिएको छ भन्ने सुन्नुमा आएको छ। पत्रकारहरू कसरी कोरोना सङ्क्रमणबाट बच्नुपर्छ र पत्रकारहरूको दायित्व के हो भन्ने बारेमा मैले कुराकानी गर्नको लागि वीरगञ्जका पत्रकारका अध्यक्ष, पत्रकार महासङ्घका अध्यक्ष श्याम बन्जाराजीलाई ल्याएको छु। नमस्कार।
हजुर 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 हजुर,
के छ तपाईँको अहिले चाहिँ के छ, तपाईँलाई अहिले कस्तो छ?
एकदम ठिक छ। पर्सा जिल्लामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र यो सङ्क्रमितको सङ्ख्या बढिरहेको हुनाले त्यो सङ्क्रमणलाई रोक्नका निम्ति सचेतनामूलक समाचारहरू सम्प्रेषण गराउनका निम्ति सञ्चारकर्मीहरू पनि अहोरात्र जुटिरहेका छन्, लागिरहेका छन्।
हजुर
र आज मात्र 102 जना सञ्चारकर्मीहरूले, 104 जना सञ्चारकर्मीहरूले आफ्नो स्वाब परीक्षण गराएका छन्। हिजो पनि गराएका छन्, अस्ति पनि गराएका छन्।
हजुर।
र यो यस्तो प्रकारको कोरोनाको भाइरस देखा परिरहेको छ वीरगन्जको सन्दर्भमा आइसोलेसनमा रहेका हरेक मान्छेहरूमा कसैमा पनि यसको न्यूनतम लक्षणहरू पनि छैन, खोकी पनि छैन, ज्वरो पनि छैन, रुघा पनि छैन, मान्छे एकदम बोल्ड छन्। त्यसले गर्दाखेरि यो सङ्क्रमण कसैलाई भयो भन्दैमा घर परिवार आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देखिया छैन। हामी सतर्कता हुनु पर्यो, सामाजिक दूरी बढाउनु पर्यो, सोसल डिस्टेन्सलाई कायम राख्नु पर्यो, फिजिकल डिस्टेन्स कायम गर्दै कार्यक्षेत्रमा कामहरू गर्न पर्यो। त्यो भयो भनेदेखि त्यति ठुलो सङ्कट छैन, किनकि कोरोनालाई जित्न सक्ने साहस यहाँका मानिसहरूमा छ। तर आत्मबल चाहिँ दह्रो र मनोबल एकदम जर्मिलो बनाएर हिँडेको खण्डमा
श्याम सर, जस्तै कि आज धेरै पत्रकारलाई चाहिँ आज सुनेको छु 3-4 जना 4 जना लगभगलाई त्यहाँ पर्सा जिल्लामा चाहिँ तपाईँको चाहिँ कोरोना सङ्क्रमण भेटिएको छ भन्ने कुरा आएको छ। अब उहाँहरू सोसल डिस्टेन्सको पालना नगर्नाले गर्दाखेरि यो देखिएको के हो, त्यसको बारेमा भनिदिनुहोस् त।
अब यसको अहिले त भन्न सकिँदैन। यो एउटा सङ्क्रमणहरू कहाँबाट आयो, कसरी आयो, कसरी तपाईँको यो फैलियो, कसरी सङ्क्रमित व्यक्तिहरू भए भन्ने कुराहरूको त्यसको अहिले भन्न नसकिएला।
हजुर
रोगले कसैलाई पनि तपाईँको छुट्याउँदैन, पत्रकारलाई पनि, वकिललाई पनि, न्यायाधीशलाई पनि, प्रहरीलाई पनि, मन्त्रीलाई, प्रधानमन्त्रीलाई। यो सङ्क्रमण कसरी फैलिन्छ भन्ने कुरा त अब धेरै ठुलो धेरै ठुलो विकसित मुलुक।
होइन, के अरे श्याम सर, मैले भन्न खोजेको के भने आज कोरोना यो सङ्क्रमणको जस्तै कि अब सेल्फ आफ्नो क्वारेन्टाइनमा बसेर आफ्नो घरमा बस्ने व्यक्तिहरूलाई त लागेको छैन नि त।
हजुर
तपाईँहरू जहाँ फिल्डमा खटिनु भएको छ, जहाँ पत्रकारहरू जुन न्युजको लागि समाचारको लागि सम्प्रेषण गर्नलाई अगाडि बढ्नुभएका ती व्यक्तिहरूलाई लागेको छ नि भनेपछि।
होइन, म त यो बेलामा आम सञ्चारकर्मीहरूलाई एउटै कुरा भन्छु, सामाजिक दायित्व छ, आफ्नो व्यावसायिक दायित्व र जिम्मेवारी पुरा गर्नुपर्ने छ, तर आफू सुरक्षित बनेर मात्रै काम गर्न सकियो भने मात्र समाजको बारेमा लेख्न सकिन्छ, व्यावसायिकताको बारेमा लेख्न सकिन्छ, राष्ट्रको बारेमा लेख्न सकिएला।
हजुर
त्यसले गर्दाखेरि सबभन्दा पहिला आफू सुरक्षित बस्नु पर्यो। आफू सुरक्षित बस्नको लागि यो बेलामा अपनाउनु पर्ने सुरक्षाका प्रविधिहरू के छन् त्यसलाई अधिकतम मात्रामा अपनाएर अत्यन्तै कम मात्रामा सकभर घरबाट ननिक्लिने, टेलिफोन सम्पर्कको माध्यमबाट पनि गर्न सकिन्छ, इमेलबाट गर्न सकिन्छ। घर घरमै बसेर समाचार उत्पादन गर्ने, प्रसारण गर्ने र समाचारका वास्तविकता बुझ्नका निम्ति म यो बेलामा आम सञ्चारकर्मीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, त्यो नै अहिलेको निम्ति कोरोना सङ्क्रमण रोक्ने अचुक अस्त्र, अचुक उपाय पनि हो र यसलाई पराजित गर्ने सबभन्दा ठुलो अस्त्र पनि यही हो भन्ने मलाई लाग्छ।
सर, जस्तै कि अहिले कतिजना पत्रकारलाई त्यहाँ कोरोना सङ्क्रमण देखिएछ पर्सा जिल्लामा?
अहिलेसम्म दुईजना सञ्चारकर्मीहरूलाई कोरोनाको सङ्क्रमण देखिएको छ, तर ती दुईजना सञ्चारकर्मीहरूमा पनि कुनै प्रकारको लक्षणहरू छैन। न रुगा छ, न खोकी छ, न ज्वरो छ। उच्च मनोबलका साथ काम गरिरहेका छन्, बोलिरहेका हुन्छन्, उच्च मनोबलका साथ हिँडिरहेका हुन्छन्, कुनै पनि प्रकारको लक्षणहरू छैन। आत्मबल अत्यन्त गर्विलो छ, अत्यन्त बलियो छ। त्यसले गर्दाखेरि यसलाई यो आत्मबलले पनि यसलाई पराजित गर्न सक्छ।
इम्युनिटी पावर हुनु पर्यो,
will पावरले पनि, र औषधिहरू कुनै पनि चलेका छैन। त्यो हुनाले गर्दाखेरि अब सङ्क्रमणको फुल पोजिटिभको रिपोर्ट आइसकेपछि त्यसलाई तपाईँको आइसोलेसनमा त बस्नै पर्छ, त्यसलाई यो नियमका मानमा पालना गर्नै पर्यो।
हजुर। श्याम सर, मैले तपाईँको कुरा बिचमा कुरा काटेँ, आइसोलेसनको कुरा आयो, त्यहाँ जो कोरोना सङ्क्रमण प्रमाणित भएर जो पत्रकार चाहिँ आइसोलेसनमा बसेका छन्, अहिले क्वारेन्टाइनमा बसेका छन्, तिनीहरूलाई चाहिँ कुनै व्यवस्थै छैन भन्ने कुरा आएको छ, के यो सत्य हो? यसको बारेमा भनिदिनुहोस् न।
होइन, अब यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको तपाईँको आइसोलेसन हामीले खोज्यौँ भनेदेखि त्यो सम्भव नहोला, तर पनि न्यूनतम नेपालले खेप्न सक्ने प्रकारका आइसोलेसन भयो भनेदेखि त अलिकति सजिलै होला।
हजुर।
तपाईँको मानिलिउँ मैले जानकारी पाएअनुसार एउटा तपाईँको फ्ल्याटमा 24जना व्यक्तिहरू बसेका छन् कोरोना सङ्क्रमित। त्यो 24जना व्यक्तिहरूलाई तपाईँको जम्मा दुईवटा टोयलेटले मात्र हाल्नुपर्ने अवस्था छ। तपाईँको खानेपानीको अभाव छ, सकभर तातो पानी खानुपर्छ भन्ने छ, तातो पानी पनि पर्याप्त मात्रामा बारम्बार भन्दाखेरि पनि विविध कारणहरू होलान्, ती कारणले हुन त मेडिकल अस्पताल प्रशासनले अन्य व्यक्तिहरूलाई व्यवस्थापन गर्नका निम्ति थुप्रै चुनौतीहरू छन्। ती चुनौतीका बावजुद पनि आफ्नो शक्तिलाई विस्तार गरेर आइसोलेसनमा रहेका व्यक्तिहरूलाई मनोबल बढाउनका निम्ति बारम्बार सोध्ने, बारम्बार खोज्ने र आवश्यकीय पानी भयो, झोलिलो पदार्थहरू भएला, खानापिनाका कुराहरू भएला, खानाका व्यवस्थापन होला, समयमै हुन सक्यो भने अझ राम्रो हुन सक्छ कि भन्ने चाहिँ कुराहरू छन्।
अब अन्तिममा सम्पूर्ण पत्रकारहरू, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई जुन आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, यस टेलिभिजनको प्रस्तुति जनताको आवाज हेरिरहनु भएको छ र विश्वको हरेक कुनामा इन्टरनेट मार्फत, हाम्रो एप्स मार्फत, Facebook like page, YouTube like पेजबाट, YouTube पेजबाट हेरिरहनु भएको छ विश्वको हरेक कुनाबाट जनताको आवाज, ती सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई यो बेला सङ्कटको बेला हो। पुरा विश्व कोरोना भाइरससँग लडिरहेको छ। धेरै मानिसहरूलाई निको भएर घर फर्केका पनि छन् र धेरै मानिसहरू सङ्क्रमित छन्, सङ्क्रमितहरू पनि निको भएर घर फर्कने क्रममा छन्। र यो सञ्चारकर्मी मित्रहरूले चाहिँ यसलाई जनचेतना सिर्जना हुने गरी अझ सकभर घर परिवारका मान्छेहरूलाई बाहिर निस्कनै नपर्ने अवस्थाको सिर्जना हुने गरी समाचार उत्पादन र सम्प्रेषण गर्नुपर्ने चुनौती, त्यसलाई सामना गरेर अगाडि बढ्नुपर्ने। र अर्को, राज्यले स्वास्थ्य उपकरणहरूलाई पर्याप्त मात्रामा यो किटहरू उपलब्ध गराउने र सम्भावित ठाउँहरूको परीक्षण गरेर ती व्यक्तिहरूलाई सतर्क बनाउनका निम्ति अधिकतम प्रयास गर्नुपर्नेछ। र जो जो आइसोलेसनमा बसेका छन् उनीहरूका समस्यालाई समाधान गर्नका निम्ति पनि सबै लाग्नुपर्नेछ। र पुरै तपाईँको संयन्त्र यति बेला कोरोना भाइरस नियन्त्रणका निम्ति चाहे तपाईँको प्रहरी होस्, चाहे सेना होस्, चाहे स्थानीय प्रशासन होस्, चाहे जनप्रतिनिधि होस्, चाहे पत्रकारहरू हुन्, चाहे समाजका विभिन्न तह र तबकाका हर नागरिक समाजका अगुवाहरू हुन् या नागरिक समाजका प्रतिनिधि, आम मानिसले यो कोरोना भाइरस विरुद्ध लड्नका निम्ति सामाजिक दूरी कायम राख्ने र फिजिकल्ली दूरी पनि कायम राखेर सकभर घरमै मात्र बसेर चाहिँ यसको विरुद्धमा लड्न सक्ने हुनाले घर घरमै बस्ने र घर घरमै बसेर चाहिँ त्यसलाई यो लकडाउनको पूर्णतया पालना गर्न सक्यो भने त्यो सङ्क्रमणले धेरै ठुलो विकराल रूप लिँदैन र त्यसमा सबभन्दा ठुलो भूमिका सञ्चार क्षेत्रका मिडियाकर्मी पत्रकार मित्रहरूको हुने हुनाले घर घरमै बस्न सक्ने खालको वातावरण निर्माण गर्ने समाचार उत्पादन र प्रसारण सम्प्रेषण गर्नका निम्ति म आग्रह पनि गर्दछु।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त श्याम सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्,
यहाँको टेलिभिजन, यहाँका सञ्चार मिडियाहरूमा विशेष गरी वीरगञ्जको आवाजलाई देश विदेशसम्म पुर्याउनका निम्ति जसरी मलाई जोडिदिनु भयो, सबै श्रोताहरू, सबै दर्शकहरू र यहाँसँग जोडिएका समस्त मिडियाकर्मीहरूप्रति पनि नेपाल पत्रकार महासङ्घ पर्साको तर्फबाट, आम सञ्चारकर्मी मित्रहरूको तर्फबाट म आभार प्रकट गर्छु।
धेरै धेरै धन्यवाद sir. Thank you, thank you, thank you sir. Nepal पत्रकार महासङ्घ वीरगञ्जका अध्यक्ष हुनुहुन्थ्यो श्याम बन्जाराजी। र ढिला नगरिकन आज हामीलाई प्रसिद्धि श्रेष्ठज्यूले के सन्देश दिनुभएको छ, हेरौँ यो भिडियो।
नमस्ते, मेरो नाम प्रसिद्धि श्रेष्ठ हो र म 19 वर्षकी हुँ। नेपालमै कोरोना संक्रमित भएको म दोस्रो व्यक्ति थिएँ। ममा भाइरस भएको पत्ता लाग्दा देशमा अरू कुनै पनि एक्टिभ केसहरू थिएन। ममा संक्रमण देखिएपछि नेपालमा कोरोना भाइरस भएको हुन सक्ने सम्भावना अझ बलियो भयो र देशमा लकडाउन सुरु भयो। कोरोना भाइरसको संक्रमण पुष्टि भएर अस्पतालमा बस्दै गर्दा मैले धेरै घृणा र नकारात्मक कुराहरू सुन्नु पर्यो। सर्वसाधारण मात्र होइन, मिडियामा पनि मेरो बारेमा विभिन्न टिप्पणीहरू भए। 27 दिन अस्पतालमा बसेपछि मेरो कोरोना भाइरस टेस्ट नेगेटिभ देखिएको छ र म घर फर्केकी छु। मलाई अब ठिक भइसकेको छ र म स्वस्थ पनि छु। मैले थाहा पाएसम्म मैले यो भाइरस न त मेरो परिवारको कुनै सदस्यलाई न त अरू कसैलाई पनि सारेको छु, किनभने म विदेशबाट आउनु साथै सेल्फ आइसोलेसनमा बसेको थिएँ। सेल्फ आइसोलेसनमा बस्दा मैले मास्क, चस्मा र पन्जा लगाएको थिएँ। सेल्फ आइसोलेसन र सोशल डिस्टेन्सिङ तपाईँ र तपाईँको वरपरको मानिसहरूलाई पनि भाइरस संक्रमण हुनबाट जोगाउँछ। त्यसैले यी लगायत कोरोना भाइरसबाट जोगिने उपायहरूको सक्दो पालना गर्नुहोस्। एक एक जनाले आफूलाई जोगाउन गरेको प्रयासले अरूलाई पनि जोगाउँछ।
प्रसिद्धि श्रेष्ठको यो भनाइपछि म फेरि पुनः स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो कोरोना भाइरसलाई मजाक नठानौँ र कल आइसकेको छ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो हजुर नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
हजुर सर, म पोखराबाट हो।
भन्नुहोस् त, वडा नम्बर कति?
वार्ड नम्बर 10 हो।
हजुर के तपाईँको शुभ नाम?
मेरो नाम
हजुर
सीता विका।
हजुर, के थियो तपाईँको समस्या भन्नुहोस् त?
ए घरमा रासन चाहिएको थियो अनि त्यही भएर।
अनि तपाईँको त्यहाँ वडा नम्बर 10मा पहिला राहत बाँडिएको थियो, तपाईँले पाउनु भएन?
10 केजी चामलदेखि लिएर अब धेरै टाइम भइसक्यो त्यहाँबाट दिनुभएको।
अहिले अब दोस्रो राहत पनि बाँडिने कुरा छ र कतिपय ठाउँमा त जस्तै कि वडाहरूले नै त्यहीँ खाना पकाएर चाहिँ खाना खानलाई चाहिँ त्यहाँ आह्वान गरेका थिए, त्यहाँ त्यस्तो व्यवस्था छ कि छैन? त्यहाँ गरेकै गरेको छैन वडाहरूले?
त्यो नि गर्नुभएको थियो, अहिले त त्यो पनि बन्द भयो अनि हामीले त्यो खान पाएन नि त।
ए ल, म तपाईँलाई यसको बारेमा वडा नम्बर 10 का अध्यक्ष र त्यहाँका होइन त्यहाँका मेयर साहब हुनुहुन्छ मानबहादुरज्यू, उहाँसँग पनि म एकपल्ट चाहिँ कुरा गरेर तपाईँलाई म जानकारी गराउँछु र कुनै त्यस्तो दाताहरू हुनुहुन्छ भने म तपाईँको घरमा रासन प्रदान गर्नको लागि अनुरोध गर्दछु है त, र तपाईँको लागि म पहल गर्छु केही न केही है त।
हस्।
हस्, thank you. पोखराबाट हुनुहुन्थ्यो र निकै समस्या छ, किनभने लकडाउनले गर्दा आज कतिपय घरहरूमा त्यत्तिकै बस्न बाध्य भएका छन्। हेलो नमस्ते।
हेलो सर।
हजुर नमस्ते। हेलो
हेलो
हजुर नमस्ते, भन्नुहोस्, टेलिभिजन मसँग बोल्नुहोस्, मसँग बोल्नुहोस् त, भन्नुहोस्।
सर नमस्कार।
नमस्कार, भन्नुहोस् त, के थियो तपाईँको समस्या, कहाँबाट को बोल्नुभयो भन्नु त?
हजुर स्याङ्जा पहेँलगाडीबाट हो।
हजुर तपाईँले टेलिभिजनमा नबोल्नुहोस्, मलाई फोनमा बोल्नुहोस्, त्यो टेलिभिजनमा पछि आउँछ म बोलेको है। भन्नुहोस्
हजुर स्याङ्जा पहेँलगाडीबाट।
के थियो के थियो तपाईँको समस्या भन्नुहोस् त?
समस्या त अरू केही होइन सर, यो लकडाउन भएर बिमारी भएर औषधि गर्नु जान पनि पाइएन। अब यो लकडाउन कहिले खुल्छ त्यही समस्या भयो सर।
अब तपाईँले चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ एउटा नेपालको मात्रै समस्या नभइकन विश्वकै समस्या हो होइन। एउटा कुरा के छ भने यहाँ त कस्तो छ भने आफू बच्नको लागि नभएर आफू त बच्न छ, आफूसँगै अरूलाई पनि बचाउन छ, तपाईँको परिवार, आफ्नो छोराछोरी होइन, परिवारलाई बचाउन छ, देशलाई बचाउन छ, आफ्नो छिमेकीलाई बचाउन छ। त्यसै कारण चाहिँ यो लकडाउन चाहिँ तपाईँले सरकारले कहिले खोल्ला भन्ने होइन कि बरु यो लकडाउन त जबसम्म यो कोरोना सङ्क्रमण बन्द हुँदैन, जबसम्म यो कोरोना भाइरस सकिँदैन तबसम्म लकडाउन होस् भन्ने तपाईँहरूको सोच हुनुपर्छ, हामी सबैको सोच हुनुपर्छ। यो त सरकारको लागि होइन, यो प्रहरीको लागि मात्र होइन, यो हाम्रो लागि हो।
तपाईँको लागि हो, तपाईँको परिवारको लागि हो। त्यसै कारण चाहिँ अरू केही पीडा छ कि छैन तपाईँको? अरू केही मर्का छ?
अरू त सर केही थिएन, तर बिमारी हुँदाखेरि बिमारी गर्नु पनि जान पाइएन कि।
ल तपाईँले यसो गर्नु, तपाईँलाई एकदमै गाह्रो छ चेक जाँच गर्नको लागि त त्यहाँ छुट छ त, तपाईँलाई चेक जाँच गर्न त जान पाउनुहुन्छ त।
केमा जाने हो, गाडी सबै बन्द छ।
कहाँ जाने तपाईँ? कहाँ हो तपाईँ?
हामी त यहाँ स्याङ्जा बैरगाडी हिरोमा नगरपालिका 1।
तपाईँले एम्बुलेन्समा बसेर जान सक्नुहुन्छ त। एम्बुलेन्सलाई तपाईँले लिएर त्यहाँका वडा अध्यक्षज्यूहरू नभए चाहिँ 100 नम्बरमा कल गरेर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई कल गरेर तपाईँ जान सक्नुहुन्छ। आफ्नो बिरामीलाई चेक जाँच गर्नलाई तपाईँ एकदमै जटिल अवस्था छ भने त तपाईँ एकदम मजाले जान सक्नुहुन्छ त। घरमा मर्न त भएन नि, हस्पिटलमा त जान पऱ्यो नि बिरामी लिएर, होइन?
हो के अरे सर, अब
घरमै बस्न त भएन, त्यो त जान पाउनुहुन्छ तपाईँले, एम्बुलेन्समा जान पाउनुहुन्छ त तपाईँ।
त्यही त हो के अरे। अब के अरे पोखरा पुनाने पनि डक्टरले पनि लकडाउन छ थाहा छैन भन्नुहुन्छ
र म तपाईँलाई अब टेलिभिजनबाट तपाईँलाई म सम्झाउन चाहन्छु, तपाईँको त पोखरा भनेको त एकदमै त्यहाँ त होइन नजिक हस्पिटल त एकदम नजिक नजिक छ, मणिपाल हस्पिटलहरू सबै नजिक हिँडेर पनि जान सकिन्छ होइन।
होइन।
त्यसै कारण तपाईँ यदि जचाउन जान चाहनुहुन्छ भने तपाईँले चाहिँ 100 नम्बरमा कल गरेर या जिल्ला प्रशासन कार्यालयमा कल गरेर तपाईँ जान सक्नुहुन्छ। तपाईँलाई चेक जाँच गर्नलाई कसैले रोक्दैन। हेलो नमस्ते, नआत्तिकन कल गर्नुहोस्, आनन्दसँग कल गर्नु, धेरै कल कटिरहेको छ।
नमस्ते,
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म पर्साबाट बोलेको लेसबहादुर लामिछाने,
हजुर पर्सा भन्नाले वीरगन्ज पर्सा,
चितवन पर्सा।
चितवन पर्सा, भन्नुहोस् के थियो तपाईँको भनाइ भन्नुहोस् त।
के छ भने सर, यो लकडाउनको बारेमा जति अहिले जति हाम्रो नेपालमा सङ्क्रमण बढ्दै गएको छ, तर पूर्वबाट जति पनि गाडी आउँछन् सर, त्यसमा पूर्वबाट अथवा भारततर्फबाट आएका मानिसहरू गाडीमा उठी उठी ल्याउने आउने भएको हुनाले हाम्रो यो भित्री मतलब चितवन, पोखरा, काठमाडौँलाई पनि असर परेको छ।
हजुर हजुर
त्यसको लागि थोडा ध्यान दिन पर्ने अवस्था आएको छ सर।
एकदम सही कुरा भन्नुभएको तपाईँले, किनभने पैसाको लालच गरेर त्यहाँका ड्राइभरहरूले खलासी बनाएर के अरे चाहिँ गाडीको मान्छे हो भनेर लिएर आइरहेका अवस्था छन्, मलाई थाहा छ त्यो कुरा। हामीले यसलाई जानकारी पनि गराएका छौँ। धेरै धेरै धन्यवाद, तपाईँले चाहिँ यो साँझुरी कुरा गरिदिनु भयो र एउटा चाहिँ तपाईँले चाहिँ यो जानकारी दिनुभयो। यो हाम्रो नेसनल टेलिभिजन मार्फत सम्पूर्ण प्रहरी प्रशासनहरूले सुनिरहनु भएको होला, त्यसै कारण चाहिँ यसलाई चाहिँ एकदमै ध्यान दिन म अनुरोध पनि गर्दछु। हेलो नमस्ते, कहाँबाट को बोल्नु होला? तपाईँहरू नआत्तिकन बोल्नुहोस्, किनभने मैले नै उठाउने हो फोन मैले नै उठाउँछु, तर तपाईँले कल गरेको एकछिनपछि तपाईँको टेलिभिजनमा आउँछ। हेलो नमस्ते, हेलो नमस्ते, हजुर भन्नुहोस्, कहाँबाट को बोल्नु होला?
हजुर नमस्कार, म बागलुङबाट।
हजुर भन्नुहोस्, के थियो होला तपाईँको समस्या? ल भन्नु, छिटो राख्नुहोस् आफ्नो समस्या।
ए सर, म बागलुङबाट रूपा नेपाली बोलेको हो।
हजुर तपाईँ फोनमा बोल्नुहोस्, टेलिभिजन नहेर्नुहोस्।
हजुर नमस्ते।
फोनमा बोल्नु न, फोनमा बोल्नुहोस्, फोनमै बोलिराख्नुहोस् न मसँग, टेलिभिजन नहेर्नुहोस् अहिले।
हजुर टेलिभिजन हेर्दाखेरि सर।
भन्नु, बोल्नुहोस्, मसँग बोल्नुहोस् त, बोलिराख्नुहोस् मसँग।
ए मेरो आमाज्यू चाहिँ भरतपुरको राधापुर घर हो।
हजुर
उहाँ चैतको 7 गते आउनुभएको।
हजुर
अनि उहाँलाई घरमा बुहारी घर कोही मान्छे हुनुहुन्न, घरमा बुहारी अपरेसन गरेर बच्चा सुत्केरी हुनुभएको छ, जाने कसरी होला, कतैबाट भन्नुभएको छ सर।
तपाईँको कति
अनि के गर्ने होला?
आज कति दिन भयो तपाईँको त्यहाँ जानुभएको उहाँ?
7 गते आउनुभएको, चैतको 7 गते।
अनि तपाईँको यत्रो दिनसम्म त्यो लकडाउन त खुल्ला गरेको थियो, के अरे विभिन्न पासहरू, ई पासहरू चाहिँ सुविधा गराएका थिए, त्यस्तो कुरा तपाईँले त्यो बेलामा ध्यान दिनु भएन?
खोइ अब म त बिरामी छु गरे, आमाज्यू अलिकति हुनुहुन्छ गरे बिचरा।
अब तपाईँको एउटा कुरा अहिलेको लागि तपाईँलाई म अब टेलिभिजनबाट सम्झाउँछु, किनभने धेरै पीडितहरूको आवाज आउँछन्, कतिजनाको घरमा चुलो जलेको छैन, कतिजनाले रासन पाएका छैनन्, कतिजनाले खाना पाएका छैनन्, उहाँहरूको फोन आउँछ। म तपाईँलाई टेलिभिजनबाट भन्न चाहन्छु, कल अहिले आइरहेको थियो, कट्यो होइन। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको अति आवश्यक भएको बेलामा गाउँपालिकाले, नगरपालिकाले होइन, वडाले र तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयले तपाईँको ई पासको व्यवस्था गरेको थियो, तपाईँको पासको व्यवस्था गरेको थियो। त्यो पास लिएर तपाईँ आउन पनि अलि ढिला भइसक्यो। अब त एकदमै लकडाउन कडा गरिएको छ। अब तपाईँले एकचोटि चाहिँ जिल्ला प्रशासन कार्यालयमा आफ्नो भनाइराख्नु होला र त्यहाँ के भन्नुहुन्छ त्यसपछि मलाई जानकारी गराउनु होला र एसएमएस गरिदिनु होला। हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते, हेलो हेलो। तपाईँको मैले फोन काटेँ, तपाईँ बोलिरहनु भएको छैन। तपाईँहरूले के गर्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ। मैले अनुरोध गर्छु, तपाईँहरूले फोन गरेपछि धेरै फोन आउँछ, प्लिज। हेलो नमस्ते, हेलो नमस्ते, हेलो, तपाईँहरूले कुरा नबुझ्नु भएको, धेरै कल आइसकेको छ, कमसेकम 10-15 वटा कल मिस भइसकेको छ। हेलो हजुर, हेलो नमस्ते। Hello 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 hello, तपाईँहरूले बुझेर हो या नबुझेर हो या तपाईँहरू त्यत्तिकै ट्राई गरेर हो, अब मैले चाहिँ एकदमै दुःख लागिरहेको छ। अब मैले चाहिँ प्रत्येक दिन, हेलो नमस्ते, हेलो
हजुर नमस्ते। हजुर
हजुर भन्नुहोस् न, कहाँबाट को बोल्नु होला?
म पर्वतबाट हेम अधिकारी।
पर्वतबाट। के थियो तपाईँको भनाइ भन्नुहोस् त?
अहिले के छ सर, नेपालमा लकडाउनको कतिको टाइट भएको छ, सरकारले के गरेको छ भनेर सोध्न खोजेको।
धेरै धेरै टाइट छ, धेरै टाइट छ। अब धेरै टाइट गर्नै पर्छ, बिना टाइट नगरिकन अब टाइट गर्नुभन्दा पनि हामी आफै टाइट हुने हो। अब हामी आफै लकडाउनमा बस्ने हो, अब हामी आफैले आफैले बुझ्ने हो। अब हामीले पनि बुझेनौँ भने अब जसरी चाहिँ बिरगन्जको पर्सामा चाहिँ आज एकैचोटि चाहिँ 84 जना चाहिँ देखियो नि, त्यसरी नै अब हेर्नुहोस् अस्तिसम्म एउटा दुईवटा देखिँदै गएको थियो, त्यसपछि 10वटा 12वटा 20, अब हेर्नु त अहिले दिन एक दिनमै कतिवटा देखियो? 100 हिजोसम्म 119 जना भएको, अहिले हेर्नु त अहिले कति भइसक्यो।
हजुर।
त्यसै कारण चाहिँ अब यो कोरोना सङ्क्रमण भनेको भयङ्कर नै खतरनाक यो भाइरस हो, यसबाट हामी बच्नुपर्छ। म टेलिभिजनबाट हजुरलाई भन्न चाहन्छु, तपाईँले टेलिभिजन हेरिरहनु भएको छ, त्यसै कारण चाहिँ हामी आफै लकडाउनमा बस्ने हो र कसैले लकडाउन गरिदिने गरिदियोस् भन्ने होइन।
फोन गरेर टिभीमा गएको है, एकैछिन हेर्नु है।
हेलो नमस्ते, हेलो हेलो नमस्ते,
हजुर नमस्ते। हजुर
कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
हजुर, म यहाँ धनगढीदेखि हो।
भन्नुहोस् के थियो तपाईँको समस्या भन्नुहोस् त, छिटो भनिहाल्नुहोस्।
हजुर, ए यहाँ चाहिँ हाम्रो समस्या भनेपछि यो चाहिँ अहिले चाहिँ यो कोरोना महामारीले गर्दाखेरि यो नजिकको मेडिकलहरूले चाहिँ ब्लड प्रेसर पनि ननापिदिने अनि ज्वरो पनि ननापिदिने, के हो सर यस्तै हो र?
हजुर, यो कहाँको हो यो ठाउँ?
यो चाहिँ त्यो गरी सर, धनगढी त्यो गरी।
ल, यो धनगढी कति नम्बर वडा?
यो 2 नम्बर वडा,
यो कसले गरेको त्यस्तो व्यवहार, कसले गरेको, कुन स्वास्थ्य उसमा गरेको?
यहीँ नजिकै हो सर।
स्वास्थ्य चौकी कहाँको हो, नाम छ?
यहीँ त्यो गरेकै आर्मी स्कुल गेट नजिकै छ।
ल ठिकै छ, हामी त्यहाँको होइन त्यहाँको जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूलाई बुझेर हामी तपाईँलाई खबर गर्नेछौँ र त्यहाँ त्यस्तो रहेछ भने त्यहाँका स्वास्थ्यकर्मीज्यूहरूसँग हामी बुझ्नेछौँ। र यति भन्दै आज जनताको आवाजमा धेरै कल अहिले पनि आइरहेको छ, मैले कल अब उठाउन सक्दिनँ, एमसिआरबाट कल आइसकेको छ। यति भन्दै फेरि भोलि जनताको आवाज ठिक 7 बजे म लिएर आउने बाचा सहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।